वाग्लेलाई चाहिँ हामीले चाहिँ केही समयको लागि हिरासतमा अहिले 7 दिनको म्याद थपेको छ। अबको दिनमा उहाँले राम्रो काम गर्छ भने हामी सपोर्ट गर्न हामी ओके छ। अब पनि उहाँलाई कारवाही भएन, उहाँ अझै बाहिर निस्केर अझ धम्की दिइरहेको छ किशोर दाईलाई मार्छु र काट्छु भने यो कुरा चाहिँ म यहीँबाट भन्न चाहन्छु। यदि प्रशासन र यदि सिडिओले उसलाई कारवाही गरेन भने, यदि अदालतले उसलाई कारवाही गरेन भने हामी बोल्छौँ, अब हामी बन्छौँ प्रहरी। अब पुगेको थिएन नि त। अनि सिर्जना वाग्ले आफूले खनेको खल्टामा आफै परेको हो नि त। उसले भोलिपल्ट प्रेस मिडिया राखेर चाहिँ मैले दिएको, उसले बगैँचा साथ भनेको छ, सिक्री मैले दिएको, चप्पल मैले दिएको भनेर उसले बगैँचा साथ भनेको छ नि त। उसको गलत त त्यहाँनिर मिस्टेक निक्ल्यो नि त। मार्देला रे, यसको जिम्मेवारी त सिर्जना वाग्ले हुनु पऱ्यो नि त। त्यत्तिकै छोड्ने कुरा हुँदैन, यसलाई कारवाही गरेर कानुनमा के छ त्यसको कति 4 वर्ष जेल र कति हजार जरिवाना त्यसमा पुऱ्याएर उसलाई छोड्नुपर्छ। त्यत्तिकै सिधै मान्छे मार्न गएको रहेछ नि त, अर्काको घरमा किन गएको? यस्तो कोभिडको बेलामा कसैको घरमा नजाने, कसैको घरमा नआउने भन्ने एउटा सूचना हामीले उसमा के अरे सरकारले पनि हामीलाई सूचना दिएपछि हामी त्यसरी जाएको पैसाहरू सबै हिनामिना त्यहाँ कति भएको छ, त्यहाँ मोबाइलबाट पैसा हराएको छ, मोबाइल के अरे पैसा हराएको छ। अहिले लक्ष्मी गोदासँग मोबाइल छैन, अरू नम्बरबाट म कन्ट्याक्टमा बसिरहेको छु उसँग। त्यस कारणले गर्दा उनीहरूले त्यस्तो गर्न त हुने। अनि त्यस कारणले गर्दाखेरि हिजोको दिनले चाहिँ धेरैले चाहिँ किशोर खतिवडालाई फोन गरेर जस्तो गर, म चाहिँ मेरो मोबाइल साइलेन्टमा राख्छु, अनि किशोर खतिवडाले चाहिँ फोन उठाएन भनेर चाहिँ तिमीले यो मिडियामा भनै भनेर पनि सिकाएर छ उसले। अनि मन्त्रीलाई च्यालेन्ज दिन्छ, राष्ट्रपतिलाई यो हटाउनुपर्छ त्यो हटाउनुपर्छ भनेर दिन्छ, तर तिनीहरूको कालो करतुत पनि भित्रभित्र छ नि त। अनि यस्तोहरूले के देश बनाउँछ? देश बनाउने कस्तो हो? त्यही ऋषि धमलालाई हेर्नुहोस्, हिजोको दिनमा त्यो 20 रुपियाँ जाने चप्पल, पहिलाको जमानाको 20 रुपियाँ जाने चप्पल लाएर एउटा पत्रिका बेचेर।
दर्शकबिन नमस्कार, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ हेलो टिभी नेपाल र हेलो टिभी नेपालको साथमा उपस्थित छु म बिन्दा छेत्री। दर्शकबिन, तपाईँले अगाडिका केही हाइलाइट्सहरू हेरेर थाहा पाइसक्नु भएको छ आज हामीसँग कुराकानीको क्रममा को हुनुहुन्छ भनेर। दर्शकबिन, तपाईँले फेममा पनि देखिसक्नु भएको छ आज हामीसँग कुराकानीको क्रममा हुनुहुन्छ महिला अभियन्ता, जो चाहिँ एउटा समाजसेवी पनि हुनुहुन्छ। उहाँले चाहिँ एकदमै राम्रो राम्रो कामहरू पनि गर्नुभएको छ, जुन काम चाहिँ हामीले योभन्दा अगाडि पनि धेरै देखाइसकेका छौँ। महिला अभियन्ता हुनुहुन्छ शर्मिला वाइबा, जसले चाहिँ सिर्जना वाग्लेको विषय चाहिँ यति बेला युट्युबमा तातिरहेको बेलामा यो विषयलाई चाहिँ दिदीले एकदमै नजिकबाट पनि निहाल्नु भएको छ। वास्तवमा कुरा के हो, उहाँ अहिले भित्रै हुनुहुन्छ, के कारणले हुनुहुन्छ, अब कहिले छुट्दै हुनुहुन्छ, आखिर अन्यायमा परेको को हो भन्ने जस्तो विषयमा चाहिँ हामी कुराकानी गर्नेछौँ। भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला र कस्तो लाग्छ श्रृङ्खला हेरेर तलको कमेन्ट बक्समा कमेन्ट चाहिँ गर्न नबिर्सिनु होला भन्दै यति बेला चाहिँ म शर्मिला दिदीलाई स्वागत गर्न चाहन्छु। स्वागत छ दिदी यहाँलाई।
नमस्कार।
सन्चै हुनुहुन्छ?
सन्चै छ।
कोभिडको टाइम छ, कतिको गाह्रो छ त बाहिर हिँड्नलाई चाहिँ?
धेरै गाह्रो छ हाम्रो त, अब पासहरू छ, हामी त हिँडिन्छ बाहिर। अब घटनाहरू पनि धेरै घटिरहेको छ नेपालमा। अहिले काठमाडौँमा महिला कर्मीहरू अभियन्ताहरूले चाहिँ ठगेको एक एक प्रमाणहरू बाहिर आइरहेको छ। त्यस कारणले गर्दाखेरि अब सानो कुरा राखौँ भनेर तपाईँहरूलाई मैले बोलाएको।
ओके, हुन्छ, हामी विषयवस्तुमै प्रवेश गरौँ। सिर्जना वाग्ले चाहिँ यति बेला भित्रै हुनुहुन्छ होइन, चौकीमै हुनुहुन्छ। उहाँको चाहिँ केही दिन अगाडि अलिकति त्यस्तो खालको भिडियो पनि सार्वजनिक पनि भयो। उहाँले चाहिँ लक्ष्मी गदालको घरमै गएर कुटपिट गरेको, कालो मुसो दलेको भिडियो चाहिँ बाहिरियो। यो हेरिराख्दाखेरि चाहिँ के भन्न मन लागेको छ त सिर्जना वाग्लेलाई?
यस्तो त्यो त मैले के भन्न मन लाग्छ भने अब महिला कर्मीको दायित्व त्यो पनि होइन। जहाँसम्म लाग्छ सिर्जना वाग्लेले गरेको कामलाई चाहिँ मलाई फिटिक्क मन परेको छैन। जुन उनले महिला कर्मीको धर्म के हो, महिला कर्मीले गर्नुपर्ने काम के हो, त्यो त उहाँले राम्रोसँग थाहा होला। हामी त महिला कर्मी पनि होइन, होइन? एउटा समाजमा महिला कर्मी भनेर महिला अधिकारी भनेको त हामीले त राम्रै सोध्थ्यौँ, तर यो देशभरिको यो नेपालभरिको चाहिँ अहिले बेइज्जत भइरहेको छ सिर्जना वाग्ले जस्तोले गर्दाखेरि। त्यस कारणले गर्दा चाहिँ उसलाई चाहिँ कडाभन्दा कडा कारबाही हुनैपर्छ। यदि कानुनले दिएन भने यदि हामी नै कारबाही गर्नेवाला थियो, तर कानुनको हातमा छ यो कुरा, कानुनले जे गर्छ कानुनले गर्छ, त्यही भनेको छु मैले चाहिँ अहिलेसम्म।
हजुर, ओके, यो विषयलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ त?
यो विषयलाई यस्तो भाइरसहरूलाई हटाउनुपर्छ। मेरो विषयमा चाहिँ सिर्जना वाग्ले जस्तोहरू अभियन्ता हुन् भन्ने ठगहरूलाई चाहिँ हामीले हटाउनुपर्छ, किनकि समाजमा यसरी विकृति फैलाउने होइन नि त। यदि किशोरको ठाउँमा अरू पुरुष भइदिए भए कति गाह्रो हुन्थ्यो उसलाई, कति मर्ने बाध्यता, आफ्नो आत्महत्या गर्ने बाध्यता भएको थियो। तर उहाँले त अहिले सहेर त सत्य त आखिर सत्य नै हो नि। सिर्जना वाग्लेले गरेको कालो करतुत त बाहिर एका एक गरेर बाहिरमा हेडलाइन टिभीहरूले निकाल्दैछ, अरू मिडियाहरूले भट्टाभट निकालेको छ। यो त एउटाले झुट बोल्छ। सिर्जना वाग्लेले भन्छ मलाई चाहिँ मेरो चरित्र हत्या भयो, मलाई चाहिँ आरोप लागेको, मैले खाएको होइन, यो होइन भने हामीभन्दा म्याच्योर व्यक्तिहरूले आएर मिडियामा आएर बोलिरहेको छ। जुन कुरा त्यो शब्द, जुन कुरा त्यो पीडितहरू आएर आफ्नो पीडा लुक,
तर सिर्जना वाग्लेको आफ्नो पक्षले त सिर्जना वाग्लेको चाहिँ चरित्र हत्या भयो भनेर भनिराख्नु भएको छ।
चरित्र हत्या किशोर खतिवडाको भएन, उसलाई हस्पिटल पुऱ्याएको उनीहरूले होइन, नाटक उनीहरूले गरेको होइन।
यति उसमा गएर त्यो उसमा भद्रकाली मन्दिरमा गएर त उनीहरूले त हो नि सबै कुरा गराएको त, नाटक गराउने, मिडिया राख्ने, दुनियाँ युट्युबहरू राखेर चाहिँ भाइरल गराएको उनीहरूले नि त्यो कुरा। अनि चरित्र हत्या त्यो किशोर दाईको भयो कि भएन? उसलाई कति पीडा भयो होला। एउटा नेपालको चर्चित होइन कलाकार, एउटा हिरो फिल्ममा खेलेको, उहाँको कति चरित्र हत्या भयो होला, उहाँलाई के सोच्यो होला, उहाँलाई हेर्ने दर्शकहरूले के सोच्यो होला? पहिला उहाँको फिल्म हामीले कति हेर्थ्यौँ, हामी बच्चा हुँदाखेरि कति हेर्थ्यौँ, अहिले उहाँलाई के सोच्यो होला? उहाँको चाहिँ चरित्र हत्या भएन पटक पटक। अनि सिर्जना वाग्लेले के भन्छ, मलाई चाहिँ वेश्यालय खोल भनेको, कहाँ भन्यो वेश्यालय भनेको? दाइले त, किशोर दाइले त ए सिर्जनाजी तपाईँलाई पैसा छैन भने अखडा खोलेर बस्नु, अखडा भनेको जे पनि हुन्छ नि, वेश्यालय नै हुँदैन। ए सिर्जना वाग्ले तँलाई वेश्यालय खोल भनेर त किशोर खतिवडाले त भनेको छैन, त्यो ल्याउनुहोस् त प्रमाण। यदि त्यो भनेको भने हामीले त्यो दाइले गरेको गलत हो है भन्नु मिल्छ। उसले त अखडा भनेको चाहिँ जसले पनि भन्छ आक्रोशमा, उहाँलाई त त्यति जब एउटा भन्यो भन्दैमा त मान्छेहरू गएर घरमा गएर डाङ डाङ डुङ मार्ने हिसाबले अर्काको मोबाइल लाने, अर्काको पैसाहरू सबै हिनामिना त्यहाँ कति भएको छ, त्यहाँ मोबाइलबाट पैसा हराएको छ, मोबाइल के अरे पैसा हराएको छ। अहिले लक्ष्मी गदालसँग मोबाइल छैन, अरू नम्बरबाट म कन्ट्याक्टमा बसिरहेको छु उसँग। त्यस कारणले गर्दा उनीहरूले त्यस्तो गर्न त हो नि। अनि त्यस कारणले गर्दाखेरि हिजोको दिनले चाहिँ धेरै ठुलो कुरा पनि लियो नि त यो कुराले त। किशोर दाईले चाहिँ म भोलि किशोर दाईले गर्दाखेरि चाहिँ अहिले त्यो लक्ष्मी गदाललाई कति सपोर्ट मिलेको छ ल हेर्नुहोस्, उहाँहरू मिलेन मिलेन। लिभ इन टुवेलमा को बस्दैन अहिलेको जमानामा, जो पनि बस्छ नि। लिभ इन टुवेलमा बस्यो भन्दैमा बिहे गर्नै पर्छ भन्ने छ त? छैन नि। यसले स्वीकार्नै पर्छ भन्ने छ त? त्यहाँ त किशोर दाईको मात्रै गलत होइन, लक्ष्मी पनि जिममा गएर चिनेको रे दाईलाई होइन, जिममा गएर उनीहरूको माया प्रीति बस्यो, घरमा एउटै रुममा बस्यो, त्यो कस्तो टाउको दुखाइ त। त्यो सानो घराइसी कुरालाई पनि बाहिर ल्याएर छर्लङ्ग मिडियामा ल्याएर अरूको चरित्र हत्या गर्ने चाहिँ कहाँसम्मको दिन्छ त? यो महिलाकर्मीलाई दिँदैन। महिलाकर्मीलाई ठिक छ, यसमा यो गलत पनि ल चाहिँ न्यायको लागि चाहिँ सिर्जना वाग्ले माथि गयो होला रे, अनि त्यो होइन नि त महिलाकर्मीलाई सिकाउने त। एउटा के न्युज आएको छ अहिले नयाँ, अहिले मैले उसकै मुखबाट सुनेको छु, हाम्रो लक्ष्मी बहिनीको मुखबाट के सुनेको छु भने, दिदी त्यो मन्दिरमा मलाई जुत्ता सुत्ता पनि दियो, मलाई सबै कुरा मलाई सरी बक्क गरेर मलाई सजाइदियो, अनि पछि चाहिँ तैँले चाहिँ किशोर खतिवडालाई फोन गरेर जस्तो गर, म चाहिँ मेरो मोबाइल साइलेन्टमा राख्छु, अनि किशोर खतिवडाले चाहिँ फोन उठाएन भनेर चाहिँ तिमीले यो मिडियामा भनै भनेर पनि सिकाएर उसले। अनि सिर्जना वाग्ले अनि कतिसम्म घटिया महिला रहेछ त्यो सिर्जना वाग्ले।
त्यो चाहिँ सिर्जना वाग्लेले सिकाएको।
ल हेर्नुहोस्, जसलाई एउटा अहिले एमसिबीको बारेमा बोलिरहेको छ, अहिले जुन आफू यो हो हामी भनेर दुनियाँभरिको जुलुस, दुनियाँभरिको मिडियामा गएर दुनियाँभरिको काम गरिरहेको छ, यो गएन, पानीमा गएन, यो कति कति कमाएको इज्जत गएन। मेरो चाहिँ फ्यामिली अमेरिकामा छ अरे, मेरो यो छ अरे, किन 2 लाखमा 3 लाखमा डिल गर्नुहुन्छ तपाईँ? तपाईँको फ्यामिली हुने खाने भए त तपाईँ किन यो यस्तो काममा हिँड्नुहुन्छ तपाईँ? एउटाले झुट बोल्ला त यति म्याच्योर व्यक्तिहरूले, त्यत्रो हेडलाइनमा त्यत्रो बुद्धि जानेहरूले नि अब आमा बुवाले नि आएर बोलिरहेको हो नि यो कुरा त, आरोप लगाएको भनिँदैन कि यस्तो कुराहरूलाई त। सिर्जना वाग्लेलाई आरोपै लगाएको भनेर सबैजना आएर ए यो सिर्जना वाग्ले यस्तो भनेर भन्थ्यो होला नि त। जुन व्यक्तिले भोगेको छ पीडा, जुन व्यक्तिले चाहिँ सिर्जना वाग्लेले दिएको दुःखहरू त बोल्न त पाएँ नि त। भोलि मलाई दुःख दिन्छ भने म पनि बोल्न पाउँदैन त, पाउँछु नि, त्यो त आफ्नो कुरा हो नि त। त्यस कारणले गर्दाखेरि चाहिँ सिर्जना वाग्लेलाई चाहिँ हामीले चाहिँ केही समयको लागि हिरासतमा अहिले 7 दिनको म्याद थपेको छ। अबको दिनमा उहाँले राम्रो काम गर्छ भने हामी सपोर्ट गर्न हामी ओके छ। अब पनि उहाँलाई कारवाही भएन, उहाँ अझै बाहिर निस्केर अझ धम्की दिइरहेको छ किशोर दाईलाई मार्छु र काट्छु भने, यो कुरा चाहिँ म यहीँबाट भन्न चाहन्छु, यदि प्रशासन र यदि सिडिओले उसलाई कारवाही गरेन भने, यदि अदालतले उसलाई कारवाही गरेन भने हामी बोल्छौँ, अब हामी बन्छौँ प्रहरी। अब हामीलाई प्रहरीको साथ सपोर्ट चाहिँदैन हामीलाई, अब हामी नै गर्छु, किनकि यस्तो महिलाहरूलाई, यस्तो महिला भाइरस जस्तो महिलाहरूलाई चाहिँ पछाडि। अनि त्यो ओरेन्ज ज्याकेट लाउनेलाई पनि कारवाही हुनुपर्छ। मैले अब उसलाई पनि धेरै वाच गरेको छु, उसको फोटोहरू मैले राम्रोसँग देखेको छैन। उसले हेलमेट लगाएको छ, ओरेन्ज ज्याकेट लगाएर लक्ष्मी दलाललाई कुटेको छ। पहिला सुरु कुटेको भिडियो खै त बाहिर आएको? पहिला सुरु त उनीहरू ग्रुपमा गएर के अरे लक्ष्मी दलाललाई कुटेको हो नि त, पछि पो मिडियाहरूले खिचेको थियो त। पछि पो लक्ष्मी गदालले मलाई मारिसक्यो, मलाई कुटिसक्यो भनेपछि किशोर दाईलाई फोन गरेर मान्छे बोलाएको उसले त। पहिले सुरु कुटिसक्यो उसले, रामधुलाई पहिल्यै कुटेको, पछि बिचरा लक्ष्मी गदाल एक्लै भएपछि मान्छे कुटै धेरै खाएको छ उसले। त्यस कारणले गर्दाखेरि चाहिँ कडाभन्दा कडा कारवाही हुनु पर्यो, यस्तो भाइरसहरूलाई हटाउनु पर्यो। यदि तपाईँहरूले सक्नुहुन्न, कानुनले केही गर्नु सक्नुहुन्न भने हामी एक्सन लिन्छौँ। मैले यही भने, कालो मोसो लाउन पनि तयार छु म।
ओके, जस्तो कि हुन्छ दिदीको कुरा मैले थोरै अलिकति काटेँ होइन, दिदीले भनिहाल्नुभयो म कालो मोसो लाउन पनि तयार छु भनेर, तर अरूले भनेको कुरा मानेर अरूले भनेको कुरा पत्याएर त्यसरी बेहुली बनेर नाटक गर्नु त लक्ष्मी गदालको पनि त थोरै गल्ती त होला नि।
यसमा उसको पनि गलत छ, किनकि मैले उसलाई चाहिँ राम्रो, उसलाई चाहिँ ऊ भनेको एउटा उयो भनेको एउटा 21-22 वर्ष केटी रहेछ, 23-24 वर्ष पनि पुगेको छैन उसले, 21-22 वर्ष केटीले जसले सिकायो त्यो पनि होइन कि एउटा म्याच्योर व्यक्तिहरूले एउटा राम्रो एउटा बुद्धिजीवीहरूले चाहिँ त्यो सिकाउनु पनि उनीहरूको गलत पनि हो। र लक्ष्मी बहिनीलाई पनि मैले भनेको हिजो पनि तिमीले यस्तो यस्तो गरेछ नि त भनेर भन्दाखेरि दिदी म एकदम भावमा आएको थियो, मैले यो नभनेको यो गरेन भने यस्तो यस्तो कुराहरू मलाई आएको भएको भएर चाहिँ मैले यो कुरा बोलेको दिदी, म क्षमा माग्न चाहन्छु, किशोरजीलाई चाहिँ म माफी माग्न चाहन्छु। उसले आफ्नो गल्तीको रियलाइज पनि गरेन, गल्ती रिलाइज गर्नु भनेको सबभन्दा ठुलो कुरा हो। यति कुनै पनि हेडलाइन मिडियामा चाहिँ लक्ष्मी गदालले चाहिँ मलाई चाहिँ यो सिक्री चाहिँ मलाई चाहिँ के अरे सिर्जना वाग्लेले दिएको, यो चप्पल चाहिँ सिर्जना वाग्लेले दिएको भनेर उसले भनेको छैन नि त। उसले त एउटा महिला कर्मीले चाहिँ मलाई यस्तो गराएको भनेर उसले मात्रै भनेको छ नि त, उसले त नाम तोकेको थिएन नि त। अनि सिर्जना वाग्ले आफूले खनेको खल्टामा आफै परेको हो नि त। उसले भोलिपल्ट प्रेस मिडिया राखेर चाहिँ मैले दिएको, उसले बगैँचा साथ भनेको छ, सिक्री मैले दिएको, चप्पल मैले दिएको भनेर उसले बगैँचा साथ भनेको छ नि त। उसको गलत त त्यहाँनिर मिस्टेक निक्ल्यो नि त। उसले किन दिए त? यदि ऊ बेहुली नै बनाउँछ कि किशोर खतेरसँग त्यति जब पैसा नहोला त, कपडा किन्ने पैसा नहोला त, जमानाको चलेको हिरो नहोला त, आफ्नो बुढीलाई दिने पैसा नहोला त। यो नाटक त सिर्जना वाग्लेको टिमले रचेको नि त, महिला कर्मीले रचेको नि। यो नेपालमा जति पनि महिला कर्मी छ त्यो महिला कर्मीको चाहिँ अहिले बेइज्जत भइरहेको छ होइन। मलाई किशोर दाइले पनि कल गर्दै हुनुहुन्छ। अनि म चाहिँ के भन्छु भने हिजोको दिनमा चाहिँ राम्रोसँग जाओस् होइन, अब कारबाही हुनुपर्छ। यदि कारबाही भन्यो भने हामी नै एक्सन लिन्छौँ यो कुरामा चाहिँ, त्यही हो।
ओके, जस्तो कि सिर्जना वाग्लेले चाहिँ अहिले यो आफैले खनेको खल्टामा आफै पनि परिराख्नु भएको छ र सँगै किशोरजीहरूले र लक्ष्मी गदालजीहरूले चाहिँ चोरीको आरोप पनि लगाउनु भएको छ। यो चाहिँ कहाँसम्मको सत्य हो? कतिले चाहिँ भनिरहेको छ भने झुटो हो पनि भनिरहेको छ यो कुरा चाहिँ।
यो कुरा यसो सुन्नु न, यस्तो यो कुरालाई चाहिँ पैसा चाहिँ चोर्यो भने त मलाई थाहा भएन होइन। यो मोबाइल चाहिँ 100% उहाँले गायब गरे हो, म सिधै भनिदिन्छु। त्यो मोबाइलमा चाहिँ लक्ष्मी गदालको मोबाइलमा चाहिँ प्रमाणहरू धेरै थियो कि सिर्जना वाग्लेको विषयमा चाहिँ। त्यो प्रमाणको लागि पनि उनीहरूले मोबाइल लगेको हुनसक्छ होइन, जहाँसम्म मेरो विचारले चाहिँ। यदि लगेको हो भने पनि उहाँलाई कारबाही हुनुपर्छ। त्यो मोबाइल लगेर काम पनि छैन उहाँलाई। उहाँले आफैले बोलिसक्यो, मैले सिक्री दिएको हो, मैले चप्पल दिएको भनेर उहाँले आफ्नो गल्ती आफैले रियलाइज पनि गरिसक्यो। तर उसले यतिसम्म गर्नु पऱ्यो कि उहाँले त सिधै मान्छे मार्न गएको रहेछ नि त, अर्काको घरमा किन गएको? यस्तो कोभिडको बेलामा कसैको घरमा नजाने, कसैको घरमा नआउने भन्ने एउटा सूचना हामीले उसमा के अरे सरकारले पनि हामीलाई सूचना दिएपछि हामी त्यसरी जाने होइन नि त। महिला कर्मीको काम के हो त? उसको केस अदालतमा लिएन रे, उसको केस साइबर क्राइममा लिएन रे, उसको केस केही पनि लिएन, यो झुटो हो सबै। किन लिँदैन? उसलाई पीडा परेको छ भने कसैले केस लिँदैन? मैले पनि हिजो अस्ति भर्खरै दुई तिनजना ठगहरूलाई थुनेर निकालेको छ। मेरो केस त लिए त, यही लकडाउनको बेलामा त हो नि मैले थुनेको उनीहरूलाई, 10-12 दिन थुनेर 10-10 हजार धरीमा निकालेको छ यो ठगहरूलाई। किन लिएन त उसको केस चाहिँ? अनि सबै नाटक गर्ने, अनि राजापातीहरू चाहिँ दुई चारजना राजापातीहरू चाहिँ उफ्रिरहेको छ क्या, सिर्जना वाग्लेलाई चाहिँ फसाएको यो हो त्यो भनेर। तिनीहरूको दिदीबहिनीलाई परेको भए के हुन्थ्यो कि त्यस्तो हालत चाहिँ? म त त्यो भन्छु क्या, कसरी फसाएको भन्न मिल्छ? त्यही हो मेरो कुरा चाहिँ।
अब यदि सरकारले अथवा यो कानुनले चाहिँ यो सिर्जना वाग्लेलाई चाहिँ यदि सजाय दिएन भने चाहिँ तपाईँहरूकोबाट चाहिँ के के खालको सजाय हुनसक्छ, के छ त?
यस्तो हो, मैले सिडिओ साहबसँग पनि अस्तिको दिनमा म मिटिङ बसेको थियो, टेबलमा बसेर मैले कुरा गरेको थियो। तपाईँले हामीले दिएको कालो कोट र हामीले दिएको तपाईँले टोपी लाएर चिटिक्क पारेर तपाईँले हामीले दिएको करको पैसाले तपाईँ सिडिओ बन्नुभएको हो। तपाईँले हामीले भनेको मानेन भने त हामी त सडकमा उत्रिन्छौँ। हामीलाई के को डर? कोभिड सोभिड हामीलाई कोरोनासँग डर छैन, बुझ्यो नि। हामीलाई नि यो समाजको डर छ, समाजमा राम्रो काम गरोस्, हामीलाई यो को डर छ। यदि तपाईँले कारबाही गर्न सक्नु भएन भने हामी सडकमा आगो बाल्छौँ र सिर्जना वाग्लेको विषयमा हामी जुलुस गर्छौँ भनेर मैले यो भनेको छु। मैले एसएसपी हाम्रो अशोक सिंह पनि हुनुहुन्थ्यो, तपाईँहरूले त गर्नु पनि हुन्छ, ठिक छ, हामीले कानुन प्रोसेस के के गर्नु छ, अनसनको लागि हामीले 7 दिनको लागि लानेछौँ भनेर उहाँले त्यो बोल्नुभएको छ, त्यो पनि गर्नुभएको छ। प्रशासनबाट सिडिओबाट हामीलाई कुनै पनि गुनासो छैन, उहाँले हामीले बोलेको कुराहरू राख्नुभएको छ। मलाई एकदम खुसी लागेको छ। कडाभन्दा कडा कारबाही चाहिँ सिर्जना वाग्लेलाई हुनुपर्छ। म त्यो
किशोरजीले चाहिँ के भन्नुभएको छ त यो विषयमा चाहिँ?
यस्तो हो, मलाई फसायो बहिनी, मेरो इज्जत डमाडोल पार्यो, अब हामीलाई सपोर्ट गर्नुपर्छ होइन। किशोर दाईको भनाइ भनेको अब सपोर्ट गर्नुपर्छ। त्यतिकै मैले किशोर दाईले चाहिँ माफी दिन लाथ्यो अरे, माफी पनि मागेको थियो अरे सिर्जना वाग्लेले। माफी दियो भने दाई तपाईँको सपोर्टमा हामी हुँदैन, मैले यही भन्दैछु। त्यस्तोलाई पनि माफी दिन्छ जो कि घरमा गएर अर्काको घरमा गएर आक्रमण गरेर ड्याङ ड्याङ मान्छेलाई कुटेको छ, हानेको छ, अनि त्यस्तोलाई माफी दिन्छ? त्यसले भोलि यो कुरालाई भोलि त्यसले कति ठुलो बनाउँछ थाहा छैन, भोलि मान्छे मार्देला रे। यसको जिम्मेवारी त सिर्जना वाग्ले हुनु पऱ्यो नि त। त्यत्तिकै छोड्ने कुरा हुँदैन। यसलाई कारबाही गरेर कानुनमा के छ त्यसको कति 4 वर्ष जेल र कति हजार जरिवाना त्यसमा पुऱ्याएर उसलाई छोड्नुपर्छ, त्यत्तिकै छोड्नु हुँदैन। यस्तो महिलाहरूलाई चाहिँ हामीले छोड्नु हुँदैन, भाइरस हटाउनुपर्छ। यस्तो ठगिने नि धेरै कुराहरू चाहिँ देश विदेशबाट चाहिँ महिला कर्मीले चाहिँ काम गर्छ, हामीलाई चाहिँ यो गर्छ भनेर तपाईँले कहिले पनि नगर्नु। यो अभियन्ताहरू पनि कतिपयहरूले देश बनाउँछु भने अभियन्ताहरूको पनि विश्वास नगर्नु। यिनीहरूले देश होइन, यो देश भाँडिरहेको छ यिनीहरूले, तपाईँलाई भ्रम छाडिरहेको छ यिनीहरूले। यिनीहरू आफ्नो कुर्सीमा पुगोस् त, तपाईँहरूको लागि केही गर्नेवाला छैन। हाम्रो अधिकारको लागि हामी लड्नुपर्छ, यस्तो अभियन्ताहरूले लड्ने होइन। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ एकदम राम्रोसँग को अभियन्ता कस्तो, को कस्तो महिलाकर्मी भनेर एकदम विचार गरेर मात्रै तपाईँहरूले सपोर्ट गर्नु होला, म त्यही भन्न चाहन्छु।
जस्तो कि सर्वप्रथम त अब यो सिर्जना वाग्लेले घरमा गएर अरूलाई हान्नु नै सबभन्दा ठुलो गल्ती त त्यहीँनिर भएको थियो। तर
सबभन्दा ठुलो गरेर त्यो महापाप हो, त्यो भनेको चाहिँ गलत मात्रै होइन, त्यो त महापाप हो। त्यो मान्छे मार्ने योजनाले गएको रहेछ नि त, आफ्नो मिडिया मात्र लिएर दुई चारजना युट्युबहरू मात्रै लिएर गएको रहेछ नि त्यहाँ त, मार्ने प्लानमा गएको रहेछ आखिर त। अर्काको घरमा गएर डाङ डाङ डुङ डुङ हान्नु भनेको कहाँसम्मको हो यो? रिस त मलाई पनि उठ्छ नि, त्यत्रो मेरो त्यो दिदीहरूले जब त्यो मभन्दा एउटा म्याच्योर व्यक्ति गयो, एउटा मभन्दा बुद्धि जानेहरूले चाहिँ मेरो चरित्र हत्या गर्दा मलाई पनि पीडा भएको थियो नि त। म पनि गएर तिनीहरूलाई हान्न सक्थेँ होला, मैले नि कुट्न सक्थेँ होला। म त कानुनमा गएँ नि त, मैले त कानुनमा गएर उनीहरूलाई सजाय दिएँ नि त। हो, त्यस्तो चाहिँ किन गरेन सिर्जना वाग्लेले भन्छु कि ऊ त एउटा महिला कर्मीको उसमा पदमा बसेको मान्छे, म त एउटा साधारण, म त केही पनि थिएन। म त सिधै गएँ बौद्ध चौकीमा रिपोर्ट गऱ्यो, सिधै गएर फेनमा गएर मैले समातेर ल्याएको। मैले जे गर्छ कानुनले गर्छ भने कानुनलाई छोडिदिएँ मैले। अब कोभिडको कारणले गर्दाखेरि 10-12 दिन छुट्यो उनीहरूलाई, उनीहरू धरोटीले तिरेर निस्क्यो, अहिले उनीहरू तारिकमा छुटिरहेको छ। सक्छ कि गर्नलाई, कानुनले नगर्ने होइन, गर्छ, तर हामी नै आफू जान्ने बुझेर मैले कालो मोसो लाएँ भनेर देखाएको भरमै अहिले ऊ जेलमा बस्नु पर्यो।
कालो मोसो लाउनु पर्ने यो कारण त केही पनि थिएन होला नि त।
कारण केही पनि थिएन, सिर्जना वाग्ले आफू हाइलाइट हुनुको लागि र मैले चाहिँ गरेँ होइन, मैले यस्तो सजाय दियो भनेर उसले गरेको थियो। आफूले खनेको खल्टोमा ऊ आफै नै परेको, आफै नै परेको हो, आफूले खनेको खल्टोमा आफै नै गएर डुबेको हो। र सिर्जना वाग्लेले राम्रो गर्छु र यसलाई न्याय दिन्छु भन्दा जाँदाखेरि चिप्लेको हो क्या, त्यो हिलोमा चिप्ले आएको क्या, त्यो मान्छे चाहिँ त्यस्तै हो। त्यस कारणले गर्दा चाहिँ कारबाही हुनुपर्छ। यदि कारबाही भएन भने त्यसमा हामीले के गर्नुपर्छ, हामी बोल्छौँ त्यतिखेर।
तपाईँ पनि एउटा महिला अभियन्ता हुनुहुन्छ, भनौँ न समाजमा चाहिँ परिवर्तन गर्नुपर्छ, ठगहरूलाई चाहिँ एकाएक गरेर बाहिर निकाल्नुपर्छ भनेर।
यस्तो म महिला अभियन्ता भन्दा पनि म एउटा स्वतन्त्र हो। मलाई एउटा अभियन्ता भन्दा पनि मलाई मनै पर्दैन यो अभियन्ता, यो महिला कर्मीहरू भनेको चाहिँ अहिले हाम्रो नेपालमा बिगबिगै ठगीहरू भइरहेको छ। र जसले चाहिँ हामीलाई अभियन्ता, ठुल्ठुलो वरिष्ठ अभियन्ताहरू भनेर जसले चिनेको छ उनीहरूकोबाट धेरै कुराहरू गलत निस्किरहेको छ। यसको भण्डाफोर म एक दिन गर्नेवाला नै छु। र कुनै अभियन्ताले ठगेको छ भने प्रमाण ल्याउनुहोस्, म बोल्छु यो कुरामा चाहिँ। अभियन्ताहरूले देश बनाउँछु भनेर मन्त्रीहरूको लागि मन्त्रीसँग एक्सन लिन्छ, तर म चाहिँ अभियन्ता र अनि यो महिला कर्मीहरूसँग एक्सन लिन्छु। किनकि यिनीहरू देश बनाउँछु भन्छ, मन्त्रीलाई च्यालेन्ज दिन्छ, राष्ट्रपतिलाई यो हटाउनुपर्छ त्यो हटाउनुपर्छ भनेर दिन्छ, तर तिनीहरूको कालो करतुत पनि भित्रभित्र छ नि त। अनि यस्तोहरूले के देश बनाउँछ? देश बनाउने कस्तो हो? त्यही ऋषि धमलालाई हेर्नुहोस्, हिजोको दिनमा त्यो 20 रुपियाँ जाने चप्पल, पहिलाको जमानाको 20 रुपियाँ जाने चप्पल लाएर एउटा पत्रिका बेचेर एउटा पानी बेचेर हिँडेको मान्छे त अहिलेसम्म एउटा मन्त्रीको पद दिन सकेको छैन भने अनि यस्तो यो अहिलेको पश्चिमीहरूले यो आएर चाहिँ यो जुम्ला बाजुराबाट आएर यिनीहरूले देश बनाउँछ? बनाउँदैन नि। देश बनाउने कस्तो व्यक्तिलाई भनिन्छ? देश यिनीहरूले बनाउँछ भने त म कुनै पनि भ्रममा छैन। त्यही भएर चाहिँ देश विदेशबाट हेर्ने जतिहरूले चाहिँ त्यस्तोहरूको पछि नलाग्नु। तपाईँहरूले आफूले लड्नुपर्छ, तपाईँहरूको न्यायको लागि, तपाईँहरूको पक्षको लागि आफै लड्नुपर्छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूले चाहिँ ढुक्कले भएर बस्नु। देश यिनीहरूले बनाउँदैन, देश हामी आफै बनाउने हो, हामी आफै युवा जाग्ने हो। र यस्तो दुई चारजनाले देश बनाउँछु भन्दैन, हामी तिनीहरूको पछि लाग्ने होइन, होइन तिनीहरूको टिममा मिसिने होइन। ए हाम्रो अभियानमा हो, हामीलाई सपोर्ट गर भने धेरै छ। कतिपय अभियन्ताहरू कति छ, कस्तो सम्बन्ध छ भने दुई चारजना पत्रकारहरू खल्तीमा लिएर हिँड्छ, हेडलाइनमा मेरो यो हालिदिए है, यसरी चल्छ है, मलाई राम्रो बनाइदिए है। जब कुन अभियन्ताले अहिलेसम्म 1 रुपियाँ कसैलाई सहयोग गरेको छ प्रमाण? सबै विदेशबाट यहाँतिर को को व्यापारीहरूसँग तरकारी चामल मागेर बाँडिरहेको छ नि त, आफ्नो खल्तीबाट कसै अभियन्ताले दिएको छ? जबकि उनीहरू बस्ने घर छैन, अरूको घरमा भाडामा बसिरहेको छ। तब तिनीहरूले समाजसेवा गर्यो, म अभियन्ता हो भनेर हिँड्ने त म यिनीहरूलाई त थुक्छु, म त यस्तोलाई अभियन्ता भन्दैन। र जस्तो अहिले ज्वाला सङ्ग्रौला छन्, उहाँ एउटा जापानबाट आउनुभएको थियो, उसले आफ्नो देशमा के गर्छ, उसलाई के को रहर थियो यहाँ नेपालमा आएर उसलाई यस्तो दुःख गर्ने थियो त? ऊ एउटा जापानमा भएको मान्छे एउटा राम्रो ब्रिटिस बनाएको, उसले राम्रै महिनाको 4-5 लाख कमाउन सक्थ्यो जापानमा, उसले त देशमा के गर्छु हो, त्यस्तोलाई भनिन्छ अभियन्ता हो। उहाँले अहिलेसम्म 1 रुपियाँ म उहाँको टिममा हिँडेको, हिजोको दिनमा उहाँको विरोधी हो फेरि म, उहाँले नराम्रो काम गर्छ भने अझ पनि म विरोध गर्छु। मैले भन्छु ज्वाला दिदीलाई, ज्वाला दिदी भोलिको दिनमा तपाईँको पनि एउटा मिस्टेक निक्ल्यो र के भयो भने म तपाईँको विरोध गर्न छोड्दिनँ नि। मैले उसलाई प्रष्ट तरिकाले भन्छु, अहिले म हिँडेको छु, भोलिको दिनमा राम्रो होला नहोला त्यो हामीले अब त्यो समयको कुरा हो होइन। सधैँभरि आफ्नै घरको दाजुभाइ त हामी मिलेर बस्नु सक्दैन। दिदी भनेको त हिजो अस्ति भर्खर चिनेको हो मैले, तर मैले जहाँसम्म लाग्छ ज्वाला दिदीसँग सिक्ने पाठहरू चाहिँ मैले धेरै कुराहरू सिकेको छु। उहाँ धेरै बोल्नु हुँदैन, ऊ लेखनदास हो, उसको लेखाइमा धेरै दम छ क्या। त्यही भएर उहाँलाई चाहिँ हामीले के गर्नुपर्छ, के सपोर्ट गर्नुपर्छ भन्ने म लागि परेको छु। यो हेमराज थापा, यो के अरे यो ज्ञानेन्द्र शाहीहरू जस्तोले देश बनाउँछ भनेर चाहिँ मलाई विश्वास लाग्दैन। यिनीहरू पनि देश बिगार्न आएको, यिनीहरूले आफ्नो कुर्सीमा यदि यिनीहरूले आफ्नो एउटा कुर्सी पायो भने हाम्रो यो देशको जनतालाई हामी मान्छे नै गन्दैन, यिनीहरू यस्तो खालको होइन। त्यस कारणले गर्दाखेरि मान्छेले हेर्ने क्यापेसिटी र हामीले सुन्ने, मान्छेले विदेशमा त देखेको हुँदैन नि त, हेडलाइनको भरमा मान्छेले हेरेको हुन्छ, हेडलाइन मात्रै हेरेर हुँदैन हजुर। तपाईँले वास्तविक घटनाहरू, वास्तविक कुराहरू तपाईँले नेपाल आएर बुझ्नु, उनीहरूसँग 3-4 दिन हेर्नुहोस्, यो दुवैजनासँग 3-4 दिन हेर्नुहोस्, यिनीहरू कस्तो खालको व्यक्तिको भनेर तपाईँले त्यहाँ थाहा हुन्छ। हेडलाइनले जे पनि लेखेर हाल्छ। अहिले त पत्रकारहरू त अहिले अभियन्ताहरूको खल्ती खल्तीमा हुन्छ होइन।
होइन? यिनीहरूले कहाँ गएर एक रुपियाँ पैसा सहयोग गरेको प्रमाण ल्याउनुहोस्, म त्यहाँ बोल्नेवाला छु। सबै विदेशको डलर अनि यहीँतिरको व्यापारीहरूको कोही ठुल्ठुला धनीमनीहरूको पैसाले यिनीहरूले यहाँ समाजसेवा गराएको छ। अलिकति बोलीमा चाहिँ दम छ यिनीहरूको, अनि त्यस कारणले गर्दा 2-4 हजार 2-4 हजार जसले पनि सपोर्ट गराएको छ।
हुन्छ, यति बेला
त्यही भएर यस्तो कुराहरूमा विश्वास गर्नु हुँदैन।
चाहिँ हामी अन्तिममा पनि छौँ। तपाईँ एउटा अधिकारकर्मी भएको हिसाबले सिर्जना वाग्लेलाई चाहिँ के भन्न चाहनुहुन्छ अन्तिममा?
यस्तो हो, सिर्जना वाग्लेलाई चाहिँ कडाभन्दा कडा कारवाही हुनुपर्छ। यदि भएन भने हामी उध्रिन्छौँ। कुन कुन आउँदो रहेछ हेरौँ त्यतिखेर महिलाकर्मीले हामीलाई रोक्नलाई चाहिँ। म चाहिँ के भन्छु भने सिर्जना वाग्लेले हिजोको गरेको गलत एकदम एकदम नराम्रो छ। उसले माफी माग्छु पटक पटक पनि भनेको छ, तर हामीले उसलाई माफी दिने कुरा होइन। मैले पनि किशोर दाईलाई भनेको माफी दियो भने तपाईँको सपोर्टमा हामी छैन। कस्तो तरिकाको माफी दिने हो? त्यत्रो मान्छेलाई गएर कुटेको छ, त्यत्रो दिन लगभग 1-1.5 महिनासम्म चरित्र हत्या गरेको छ किशोर दाईको, त्यत्रो बेइज्जत गरेको छ, सामाजिक सन्मान आएर दुनियाँभरिको आरोप लगाएको छ, अनि त्यस्तोलाई माफी दिने? त्यसलाई माफी दिने? त्यसलाई कालो मोसर लाएर चौकीबाट निस्किने बेलामा पनि त्यसलाई कालो मोसर लाएर त्यसलाई पुरै घुमाउनु पर्छ क्या एकचोटि। त्यतिसम्म पनि रिस मर्दैन मेरो चाहिँ, किनकि मलाई परेको कुरा होइन कि मलाई अरूलाई परे, त्यसलाई दुःख कस्तो भयो होला कि। मेरो पनि चरित्र हत्या पटक पटक हुँदाखेरि मलाई कति पुरा भएको थियो कि मर्ने र बाँच्ने हिसाबमा बनाउँछ। हामी त एउटा जे भने एउटा मन कठोर गरेर समारेर भएको भएर हामी बाँचेर हिँड्न सकेको छ। उस्तै मान्छे हो भने यहाँ मर्छ क्या यस्तोहरूले गर्दाखेरि। यसलाई कडाभन्दा कडा कारवाही हुनु पऱ्यो। सिर्जना वाग्लेजीलाई चाहिँ यसलाई छोड्नु हुँदैन। यो महिलाकर्मी पनि यसलाई बहिष्कार गर्नुपर्छ। यसलाई यस्तो महिलाकर्मीलाई हामीले मान्दैन, म त्यही भन्न चाहन्छु जनताहरूलाई चाहिँ। अब मेरो दर्शकहरूलाई, यो जुन जुन मेरो मिडियामा हेर्नुभएको दर्शकहरूलाई चाहिँ तपाईँहरूको सल्लाह सुझावले तपाईँहरूलाई के लाग्छ मलाई सुझाव दिनु होला, म त्यही अनुसारले अगाडि बढ्नेवाला छु। मैले धेरै मिडियामा पनि हेरेँ, सिर्जना वाग्लेले हिर्काएको सबै कुरा हेर्दाखेरि पनि त्यहाँ कमेन्टमा पनि शर्मिला वाइबालाई भिराइदिनु, शर्मिला वाइबालाई भिराइदिनु, शर्मिला वाइबाले सत्य बोल्छ भन्ने कति कमेन्टहरू पनि मैले तपाईँहरूको हेरेको छु। त्यस कारणले गर्दा पनि यो केसमा चाहिँ म लागि नै परेको छु। अहिले उहाँ कारवाहीमा हुनुहुन्छ, अहिले हिरासतमा हुनुहुन्छ, उहाँलाई चाहिँ कडाभन्दा कडा कारवाही हुनुपर्छ भन्ने मेरो माग हो यो चाहिँ।
हस् दिदी, यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस्। औ मिलान।